गुड मर्निङ गाइस, सबैजना मेरो युट्युब भ्युवरहरूलाई, सब्सक्राइबरहरूलाई र तपाईँहरूलाई यस मर्निङ फेरि हाम्रो युट्युब च्यानलमा स्वागत छ। र अब तपाईँको लागि मैले सानो भ्लग बनाउँदैछु, सानो अडियो भ्लग, तपाईँले हेरिदिनु होला अनि सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने सब्सक्राइब गर्नुभयो भने चाहिँ म लाइभ आउन सक्नेछु। यति भन्दै आजको भ्लग हेर्नु होला है त।
तपाईँलाई हेलो गाइजहरू, देवसेना आइपुगेको छौँ हामी। साँच्ची सो अब टेबल त मजाले टालिएको रहेछ हौ, ठिकै छ। यसरी सार्नु पनि मेरो एउटा क्षमतै हो। छ्यादा गाइजहरू सब्सक्राइब चाहिँ
आज त साँच्ची नै जाडो चाहिँ हेभी रहेछ।
यो चाहिँ म
छेकी।
ए अविनाश, प्रार्थना गर्दा त टोपी खोल्छस्?
खोल्छु त।
आयोस्। यहाँ गाइस हाम्रो दुईजना भाइहरू चाहिँ स्वेटर नलाउने कम्पिटिसन खेलेको छ।
अनि पनि
स्वेटर नलाउने कम्पिटिसन। आज पनि टोपी लगाइदिनु पऱ्यो।
लेख्ने चाहिँ कस्तो छ? डबल ट्याप नै फेरि सिङ्गल?
सिङ्गल। र गाइस हाम्रो यो चाहिँ दैनिक घरमा रोशन भएको हुनाले हात त टाङ्ना टाङ्ना गर्दै बज्दैछ।
उसलाई डबल ट्याप भन्ने हटाउँदा पनि हुन्छ सिधै।
हुन्छ।
मुसो मुसो हाँसी
ए हामी चेप्लिन्छौँ है।
यहाँ म छिरेन है त मामा। माछा
ओ यो चेयर कसले गर्ने हो?
भोलिदेखि नआउनु गिटार।
आजको म्युजिक हो भाइ।
भोलि।
कहाँ अरे? कहाँ? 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 कहाँ?
मिठाई बज्यो त। सेकी खोइ?
सेकी छ त।
ए अनुहार देखाउ त।
म चाहिँ साह्रै पुड्के रहेछु।
मेरो परम प्रभु मेरो।
यहाँ एकछिन म टोक्दै आउँछु टाढो। प्रार्थना गर्दै प्रभु।
पढ्नेछौँ। बाइबल पढ्नुको लागि चाहिँ सानो भाइले।
मत्ती 7:13। साँघुरो बाटो भित्र पस, किनभने विनाशमा पुर्‍याउने फराकिलो र बाटो सजिलो हुन्छ र यस बाटो भित्र पस्नेहरू धेरै हुन्छ। आमेन।
हामी चाहिँ साँघुरो बाटोमा हिँड्नुपर्छ, किनभने फराकिलो बाटोमा हिँड्यौँ भने चाहिँ विनाशमा पुऱ्याउँछ। मैले चाहिँ यति नै बुझेँ। आमेन। हामी प्रार्थना गर्नेछौँ। प्रार्थनाको विषय चाहिँ छ आज दिनभरिको लागि अनि हाम्रो इक्जामहरू आउनु आँटेको छ, प्रार्थना गर्नेछौँ। नेपालीबाट प्रभुको प्रार्थना गरेर छुट्टिनेछौँ।
परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर तपाईँले हामीलाई हिजोको दिनदेखि लिएर आजको दिनसम्म ल्याइपुऱ्याउनु भयो, तपाईँलाई त्यसको निम्ति धन्यवाद दिन्छु। परमेश्वर साँच्चै नै हामीले जति पनि भुलहरू गरेको छौँ, गल्तीहरू गरेको छौँ, तपाईँलाई क्षमा माग्छौँ। पछि तपाईँले हामीलाई यो नयाँ दिन दिनुभयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। अनि हामी प्रार्थना गर्छौँ, दिनभरि हामी जहाँ पनि जान्छौँ, जे पनि गर्छौँ, सबैमा तपाईँ हामीसँग हुनुहोस् अनि हामीलाई प्रभु तपाईँको सहायता तपाईँले दिनुहोस् प्रभु। अनि हामी प्रार्थना गर्छौँ एक्जाम्सहरू जति पनि आइरहेको छ, सो प्रभु सबैलाई तपाईँले पढ्ने मन दिनुहोस्, तपाईँले ज्ञान दिनुहोस्, सामर्थ्य दिनुहोस्, बुद्धि दिनुहोस् प्रभु। त्यो पढ्नु मन नलाग्ने जुन चाहिँ प्रभु मनहरू हुन्छ प्रभु, त्यसलाई तपाईँले हटाइदिनुहोस्। सबैलाई कोसिस गर्ने, मेहनत गर्ने इच्छाहरू तपाईँले दिनुहोस् सबैलाई प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु येशूको नाममा, आमेन।
तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा आज रोटी
अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामी आफ्नो अपराध क्षमा गरेका छौँ। अनि हामीलाई परीक्षणमा नलाउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँको हो। आमेन।